सबैमा छ नमस्कार। राष्ट्रिय सुसेली फाउन्डेसन नेपालको आठौं वार्षिक उत्सव कार्यक्रम सुसेली सम्मान, सुसेली वाचन तथा सुसेली गायन कार्यक्रममा उपस्थित रहनुभएका यहाँहरू सम्पूर्णमा राष्ट्रिय सुसेली फाउन्डेसन नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा हृदय ओछ्याएर हार्दिक स्वागत गर्न चाहन्छु। हामी निर्धारित समयभन्दा ढिला भइसकेका छौँ, त्यसैले कति पनि ढिला नगरिकन यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहणको लागि राष्ट्रिय सुसेली फाउन्डेसनका अध्यक्ष, सुसेलीका प्रवर्तक आदरणीय दाजु, आदरणीय व्यक्तित्व दुर्गा अधिकारी भमरकोटेज्यूलाई सभापतिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहणको लागि डाक्टर कृष्ण प्रसाद भट्टराईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहणको लागि राष्ट्रिय सुसेली फाउन्डेसनकी संरक्षक आदरणीय दिदी चन्द्र नेउपाने दिदीलाई अगाडि रोमा आएर विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय सुसेली फाउन्डेसनका सल्लाहकार डाक्टर बमबहादुर थापा जितालीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहणको लागि पुरुषोत्तम दाहालज्यूलाई पनि अगाडि रोमा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वरिष्ठ कवि आदरणीय व्यक्तित्व कलानिधि दाहालज्यूलाई पनि अगाडि रोमा आएर विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अगाडि आएर बसिदिनु होला। त्यसै गरी ठाकुर शर्मा भण्डारीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विष्णु पन्तज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्राध्यापक डाक्टर गोविन्द मानसिंह कार्कीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि अटेसम्म अगाडि आइदिनु होला, यता पनि। यसै गरी धरेन्द्र बरालज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी निबन्ध आचार्यज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गराउँदा अगाडि पछाडि हुन सक्छ, यसको लागि क्षमा सुरुमै मैले क्षमा चाहन्छु। अब अक्षय कोषदाताहरूलाई मैले अतिथिको आसन ग्रहण गराउँछु। सम्मानित व्यक्तिहरूको रो यता दाहिनेपट्टि र अतिथिज्यूहरू देब्रेपट्टि मिलेर बसिदिनु होला। कोष स्थापकहरूको नाम लिन्छु मैले, यहाँहरू देब्रेपट्टि रोमा आएर बसिदिनु होला अतिथिको आसन ग्रहण गरेर। तेज प्रकाश बानियाज्यू मैले देखेको छैन, मैले अक्षय कोष स्थापकज्यूहरूको नाम लिएको। रामप्रसाद अधिकारीज्यू यता देब्रेपट्टि आएर बसिदिनु होला। सुचिता काफ्लेज्यू उहाँ पनि मैले देखेको छैन। डाक्टर शेषरमण नेउपानेज्यू मैले उहाँलाई पनि देखेको छैन। केशव प्रसाद ढकालज्यू, विमला ढकालज्यू मैले देखेको छैन। बमबहादुर रायमाझीज्यूलाई पनि देब्रेपट्टि रोमा आएर बसिदिनु होला। जागुका थापा रायमाझीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। मुरली प्रसाद ढकालज्यूलाई पनि अतिथिको आसन ग्रहण गराएँ। कोष स्थापनाहरूको नाम भन्दैछु मैले, अतिथि आसन ग्रहण गरिदिनु होला देब्रेपट्टि रोमा आएर। सरस्वती ढकालज्यूलाई पनि अतिथिको आसन ग्रहण गराएँ मैले।
त्यस्तै गरी शीत ईश्वर हाम्रो राष्ट्रिय सुसेली फाउन्डेसनका कोषाध्यक्ष हुनुहुन्छ कृष्ण केसीज्यूलाई पनि अतिथिको आसन ग्रहण गराएँ। पुनु केसीज्यूलाई पनि अतिथिको आसन ग्रहण गराएँ। पुनम घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ध्रुवराज घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुभाष आचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शारदा आचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। विनोद ढकालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुधा बास्कोटा ढकालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी बलराम ओझाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सरला ओझाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रामप्रसाद अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सीता अधिकारी हुनुहुन्छ हुनुहुन्न, अतिथिको आसन ग्रहण गरिदिनु होला। अनि सफलता नेउपाने, सभ्यता नेउपाने, मैले नाम देखेको छु तर मान्छे देखेको छैन। कमला वाग्लेज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिवहरि वाग्लेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैजना चार पाँचजनाको अतिथिको आसन ग्रहण हाम्रो आदरणीय दिदी चन्द्र नेउपाने दिदीले गरिरहनु भएको छ अगाडि रोमा बसेर। त्यसै गरी प्राध्यापक डाक्टर नारायण प्रसाद खनालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि रोमा आइदिनु होला। प्राध्यापक डाक्टर नारायण प्रसाद खनाल अगाडि आइदिनु होला, अगाडि आइदिनु होला। यता छ, ठाउँ छ, ठाउँ खाली छ। अब सम्मानित व्यक्तित्वहरूलाई मैले अतिथिको आसन ग्रहण गराउनेछु। यहाँहरू दाहिनेपट्टि रोमा बसिदिनु होला, अरू अतिथिज्यूहरू देब्रेपट्टि गएर बसिदिनु होला। राष्ट्रिय सुसेली फाउन्डेसन नेपालले आफ्ना आठौं वार्षिक उत्सव कार्यक्रममा सुसेली उपविधाको उन्नयन एवं विकासका लागि सहयोग पुर्याउनुभएका र विभिन्न क्षेत्रबाट विशेष योगदान दिनुभएका आदरणीय व्यक्तित्वहरूलाई सम्मान गरेको छ। सम्मानित व्यक्तित्वहरूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। म क्रमैसँग नाम उच्चारण गर्नेछु। आज सम्मानित हुनुहुने व्यक्तित्व आजको यस कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ साहित्यकार डाक्टर कृष्ण प्रसाद भट्टराईज्यू, उहाँ पनि आज सम्मानित हुनुहुन्छ। आजको यस कार्यक्रमका प्रमुख अतिथि पनि हुनुभएको छ। 2 नम्बरमा व्यङ्ग्य कवि श्री वासुदेव गुरागाई पिँडालु पण्डितज्यूलाई दाहिनेपट्टि रोमा आएर अतिथिको आसन ग्रहण गरिदिनु होला। अहिले सम्मान गर्दा अलिकति सजिलो हुन्छ भनेर। त्यसै गरी आइपुग्नु भएको छैन, मैले प्राज्ञ डाक्टर कौशिला रिसालज्यूको नाम उच्चारण गरेँ। अहिले आएपछि मैले अतिथिको आसन ग्रहण गराउनेछु। यसै गरी साहित्यकार सञ्जय सोतीज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वरिष्ठ साहित्यकार गङ्गा कर्माचार्य पौडेल दिदीलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सम्मानित व्यक्तित्वहरूको अतिथिको आसन ग्रहण गराइरहेको छु मैले। साहित्यकार सञ्चारकर्मी आदरणीय राजन प्रसाद नेउपानेज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वरिष्ठ पत्रकार दामन पोस्टका प्रबन्धक, प्रेस काउन्सिल नेपालको बोर्ड सदस्य आदरणीय व्यक्तित्व शान्तराम बिडारीज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध। यसै गरी अतिथिको आसन ग्रहणको लागि प्राध्यापक मुकुन्दराज दाहालज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी साहित्यकार गीतकार श्री मदन राज थापाज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। मैले देखेको छैन उहाँलाई पनि। यसै गरी हास्य व्यङ्ग्य साहित्यकार दिल्ली प्रसाद मुल्त्युङज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। यसै गरी गीतकार सङ्गीतकार हाम्रो आदरणीय व्यक्तित्व सुसेलीमा जहिले पनि सङ्गीत हालेर गाउनुहुने विष्णु गुरुङज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। यसै गरी साहित्यकार रामशरण नेउपानेज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। यसै गरी गीतकार सङ्गीत यसै गरी गीतकार सङ्गीतकार तिलक भट्टराई कल्पितज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। सम्मानित व्यक्तित्वहरूलाई साहित्यकार माधव प्रसाद रिजाल माधवानन्दज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। यसै गरी साहित्यकार लक्ष्मी प्रसाद मिश्रज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी साहित्यकार लव जोशीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी साहित्यकार कलाकार इन्जिनियर वेद प्रसाद गौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। उहाँले टाउकामा अनौठो चिज लगाएर बस्नुभएको छ। यहाँहरूलाई फिल भएको छैन, कतिले त थाहा पाउनुभयो होला। उहाँ अस्ति भर्खर सुसेली सम्राट हुनुभएको छ, त्यसैले त्यो पदवी पनि पाउनुभएको छ। हाम्रो आदरणीय जोशीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। यसै गरी दीर्घबहादुर चन्दज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। यसै गरी परेवा पोस्ट पाल्पाबाट सम्पादक प्रकाशक भोजराज भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। यसै गरी साहित्यकार सङ्गीता खरेलज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। यसै गरी साहित्यकार बुद्धिमान दनुवारज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। उहाँलाई पनि मैले देखिनँ। यसै गरी साहित्यकार सविता केसीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। यहाँहरूलाई सम्मानित गर्न पाउँदा राष्ट्रिय सुसेली फाउन्डेसन परिवार अत्यन्तै खुसी भएको छ। यहाँले सुसेलीलाई यहाँको नै हात छ। सुसेली 8औं वर्षमा प्रवेश गर्नको लागि यहाँहरूकै साथ सपोर्टले गर्दा राष्ट्रिय सुसेली फाउन्डेसन यहाँसम्म आइपुगेको छ। यसै गरी मैले नाम रजिस्टर दिनुहोला। कवि हाम्रा आदरणीय व्यक्तित्व आदरणीय दाजु कवि खोलाघरे साइलाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गराएँ मैले। कता हुनुहुन्छ? आसन ग्रहण गरिदिनु होला। यसै गरी गीता अर्यालज्यूलाई पनि अतिथिको आसन ग्रहण मैले सर अतिथिको आसन ग्रहण गराउन चाहेँ। गीता अर्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु होला। त्यसै गरी टेकबहादुर लौडारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु होला। त्यसै गरी वासुदेव ठकुरी हाम्रो राष्ट्रिय सुसेली फाउन्डेसनका सदस्य वासुदेव ठकुरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु होला। त्यसै गरी विमल अर्यालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु होला। त्यसै गरी रामचन्द्र दाहालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु होला। त्यसै गरी मैले अघि नै सम्मानित व्यक्तित्वको नाम लिइनँ जस्तो लाग्यो, रामचन्द्र अतिथिको आसन ग्रहण गरिदिनु होला। त्यसै गरी आल्फी होहेन फाक्लुजालाई पनि अतिथिको आसन ग्रहण गरिदिनु होला। नाम उच्चारण गर्न गाह्रो भयो मलाई। त्यसै गरी प्रमोद नेपालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु होला। त्यसै गरी ध्रुवराज थापा पुरुषज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु होला। यसै गरी प्यारी बहिनी निरा श्रेष्ठलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु होला। त्यसै गरी सरस्वती अर्यालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु होला। त्यसै गरी जमुना गौतमज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु होला। त्यसै गरी सरोज जोशीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु होला। र त्यसै गरी अन्तमा अरू नाम अतिथि आसन ग्रहण आउनु भएपछि गराउने नै छु। अन्तमा चेवन बस्ने ठुला घरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु होला। अतिथिको आसन ग्रहणलाई यहीँ रोक्न चाहे। अब सबैजनालाई राष्ट्रिय गीतको लागि तयार भइदिन अनुरोध गरेँ।
तल तल तल।
राखिदिनु हुन राष्ट्रिय सुसेली फाउन्डेसनका महासचिव दामोदर ढकाल दीपकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, जो आफैमा साहित्यलाई आफ्नो सास र जीवनको लय बनाउँदै आउनुभएको छ। उहाँ बिनाको कार्यक्रम नुन नहालेको तरकारी जस्तो लाग्छ। सुशीला दिदीलाई हार्दिक सम्मान व्यक्त गरेँ। सभाका सभापतिज्यू, एउटा युगले जन्माएको व्यक्तित्व जो आलोचनाहरूमा रमाउनुहुन्छ र खिसी टिहुरी गर्नेहरूलाई फुलको थुङ्गाले झनै उमङ्गित गराइदिनुहुन्छ, सुसेली काव्य विधाका संस्थापक एवं राष्ट्रिय सुसेली फाउन्डेसनका आदरणीय अध्यक्ष दुर्गा अधिकारी भमरकोटेज्यू, प्रमुख अतिथिज्यू, संरक्षक सल्लाहकारज्यू, सल्लाहकारज्यूहरू, सम्मानित व्यक्तिहरू, छायाङ्कनमा खटिनुभएका व्यक्तित्वहरू लगायत महिला तथा सज्जनवृन्द। सुसेली काव्य विधा रहरले होइन, बाध्यताले जन्मेको हो। मलाई स्थापनाका ती दिनहरूको याद अहिले पनि मानस पटलमा छँदैछ। तर पनि मूल सफा भए पानी सफा र दह्रो अभिभावक भएको घर राम्रो हुन्छ भन्ने सत्य कुरालाई सार्थक रूपमा उभ्याउने दुर्गा अधिकारी भमरकोटेज्यूमा सहस्र नमन टक्र्याउन चाहन्छु। यसपछि सुसेलीलाई सर्वप्रिय बनाउन लागि पर्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू, सुसेली साधकज्यूहरू, सुसेलीका सङ्गीतकार र गायक गायिकाहरूमा उच्च सम्मान प्रकट गर्न चाहन्छु। मलाई याद छ, लोकगीत सङ्गीतमा बेग्लै पहिचान बनाइसकेका आदरणीय व्यक्तित्व तिलक भट्टराई कल्पित मेरो अनुरोध स्वीकार गरेर काँधमा हार्मोनियम बोकेर सुसेलीको तीर्थ घोषणाको दिन भमरकोट गएको कुरा अनि सुगम सङ्गीतमा आफ्नो पृथक पहिचान बनाइसक्नुभएका आदरणीय व्यक्तित्व विष्णु गुरुङज्यूले सुसेली विधामा दिनुभएको साथ र योगदान, जसको कारण हामी सुसेलीमा मजाले नाचेका छौँ, रमाएका छौँ। यति बेला म विष्णु लोह, रत्नदार, रामशरण पाण्डे, कुलबहादुर ढकाल, भोजभक्त कणेल लगायतका वाद्ययन्त्रमा साथ दिने कलाकारहरूलाई उच्च सम्मान प्रकट गर्दछु। कुनै पनि सामाजिक संस्थाको पदाधिकारी हुन आर्थिक, सामाजिक र मानसिक रूपले आर्थिक, शारीरिक र मानसिक रूपले सक्षम व्यक्ति हुन आवश्यक पर्छ। प्रतिभा प्रस्फुटन, लेखन आदि कार्यमा एउटा वा दुईटा कुराको कमजोरीले कुनै फरक पार्दैन, मजाले गर्न सकिन्छ। तर हाल सुसेली, राष्ट्रिय सुसेली फाउन्डेसन लगायत पहिले त 12वटा थिए, अहिले पनि आधा दर्जन संस्थाहरू बाँकी छन्। मैले हरेक संस्थामा उचित समय र उचित कार्य सम्पादन गरिसकेको अवस्थामा कारणसहित केही समयका लागि अलग बसेर कार्य गर्ने सोच बनाएको छु। राष्ट्रिय सुसेली फाउन्डेसनको हकमा पनि त्यही कुरा लागू गर्दछु। वर्तमानमा म तिनटै कुराले ग्रसित छु। मनमा उत्पन्न हुने अनावश्यक अन्नेसेसरी ऊर्जाले प्रभुत्व जमाउने कारणले गर्दा मैले सम्हाल्दै आएको जिम्मेवारी म उपयुक्त नभएको कारणले जिम्मेवारीमा अर्को उपयुक्त विकल्पको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। संस्था घर हो, घरलाई कसरी संस्कारयुक्त र समृद्धिको बाटोमा लैजाने भन्ने बारेमा सदस्यहरूले लागू पर्ने कुरा हुन्छ। यो हामी सबैको दायित्व र साझा कर्तव्य पनि हो। आज 22 जना आदरणीय व्यक्तित्वहरू सम्मानित हुनुहुँदैछ। उहाँहरूको योगदानको कदर गर्न मनकारी अक्षय कोषदाताहरूमा म उच्च सम्मान गर्छु। हजुरहरू अक्षय कोष स्थापना दाताहरूले एकचोटि ताली उठाइदिनु त कतिजना हुनुहुन्छ। हजुरहरूको कारणले गर्दा हामी आज सम्मान गर्न गइरहेका छौँ। उहाँहरूले राखेको पैसाको ब्याज नै सम्मान गर्ने प्रमुख आधार हुन्। म पनि आर्थिक स्थिति मजबुत हुनासाथ सुसेलीको अक्षय कोषमा कोष खडा गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसरी नै आजको वार्षिक उत्सव विशेष बन्दैछ। सम्मानित व्यक्तित्वहरूको नाममा आदरणीय दुर्गा अधिकारी भमरकोटेज्यूले सुसेली तयार गर्नुभएको छ, जसलाई विष्णु गुरुङ, सरस्वती अर्याल र तिलक भट्टराई कल्पितले अडियो समेत निर्माण गर्नुभएको छ। यसकारण उक्त अडियोमा सम्मानित व्यक्तित्वहरूलाई समावेश गरी रियल हिरो रियल प्रोजेक्टको कार्यान्वयनको निम्ति हाम्रो नवीनजीले आज DSLR 90 डीको क्यामेरा लिएर आउनुभएको छ। हामीले पहिले पहिले सुसेलीका कार्यक्रमहरू 60 डीमा मात्रै खिच्ने गर्थ्यौँ। नवीन सरलाई पनि एकचोटि जोरदार तालीले हामी सम्मान गरौँ, किनभने हाम्रो यो प्रोजेक्ट महत्त्वपूर्ण प्रोजेक्ट हुनेछ। यसैगरी निकट भविष्यमा ई बुक मार्फत केही वर्तमानमा सुसेली लेखनको पङ्क्तिमा नरहेका आदरणीय व्यक्तित्वहरूको आगमन हुँदैछ। परम्परागत घुम्टो खोलेर पुस्तक लोकार्पण नभए पनि साङ्गीतिक सुसेली गायन, नृत्य र ई बुकको लोकार्पण हुने कुराले मनमा बेग्लै उत्साह जनाएको छ। सम्भवतः जेठको अन्तिम साताबाट त्यस प्रकारको कार्यक्रमको शुभारम्भ हुनेछ। उहाँहरूलाई उच्च सम्मान प्रकट गर्दछु। 82 सालमा सुसेलीका पुस्तक निकाल्ने आदरणीय साहित्यकार ललिता दोषी र सुसेली सम्राट इन्जिनियर वेदप्रसाद गौडेलज्यूमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सुसेलीको प्रचारमा विद्यालयमा गएर प्रशिक्षण गर्नुहुने व्यक्तित्वहरू, सामाजिक सञ्जालमा प्रशिक्षणका कार्यक्रम आयोजना गर्ने व्यक्तित्वहरू, सुसेलीका पुस्तकहरू प्रकाशन गर्ने व्यक्ति र संस्थाहरू, सुसेलीका सामग्रीहरू प्रकाशन गरिदिने पत्र पत्रिका, अनलाइन र यिनका सञ्चालक सम्पादकहरूमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसैगरी सुसेलीका शाखा खोल्नेहरू, सुसेली लेखेर र गायन गरेर साहित्यिक तृष्णा मेट्नुहुने सबैमा उच्च सम्मान व्यक्त गर्दछु। म यहाँ उभिमान गर्न हो, सम्पूर्णमा स्वागत गर्न हो, सम्मान गर्न हो, सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। अन्तिममा तीनवटा सुसेली पनि गाउनेछु। हजुरहरू सबैले नाचेर आज साँच्चैको हाम्रो वार्षिक उत्सव हो। उत्सव भनेपछि रमाउने पर्व हो। वार्षिक उत्सव भन्ने बित्तिकै हामी सबैजना रमाउन सक्नुपर्छ, नाच्न सक्नुपर्छ र आजको दिन नाच्ने दिनै हो। हामी नाच्नलाई सबै एकदम तयारै छौँ। अब म सुरु गर्छु सुसेली। म स्वागत गर्छु, स्वागत गर्छु, सम्पूर्ण अतिथिको चरण पर्छु। स्वागत गर्छु, स्वागत गर्छु, सम्पूर्ण अतिथिको चरण पर्छु। खुसीको पर्व, खुसीको पर्व, शब्दका पुष्प छरे अरबौँ अर्ब। खुसीको पर्व, खुसीको पर्व, शब्दका पुष्प छरे अरबौँ अर्ब। वर्ष भो आठ, वर्ष भो आठ, सधैँभरि पाउँछौँ हामीले साथ। वर्ष भो आठ, वर्ष भो आठ, सधैँभरि पाउँछौँ हामीले साथ। साथ दिने होइन त सधैँभरि? सम्पूर्णलाई हार्दिक स्वागत गर्दै बिदा हुन्छु। हस्, नमस्कार।
दामोदर ढकाल दीपकज्यूलाई मैले अतिथि आसन ग्रहणतर्फ लैजान चाहन्छु कार्यक्रमलाई। आजको यस कार्यक्रममा सम्मानित व्यक्तित्व प्राज्ञ डाक्टर कौशिला रिसालज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय सुसेली फाउन्डेसनका सल्लाहकार, वरिष्ठ सल्लाहकार आदरणीय दाजु डाक्टर शैलेन्दु प्रकाश नेपालज्यूलाई पनि अगाडि आएर विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पवन कुमार बुढाथोकी, साहित्यकार पवन कुमार बुढाथोकीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शैलेन्दु सर अगाडि आइदिनु होला। अगाडि रोमा, अगाडि यता कृष्ण दाजुबाट ठाउँ छ। यसै गरी साहित्यकार, मुक्तकार हाम्रा आदरणीय दिदी सानु शर्मा दिदीलाई पनि देखेको छु। अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मैले देखेसम्म अतिथि आसन ग्रहण गराउँछु, नाम टिपेर दिनुहोला। जमुनाजीलाई पनि मैले देखेको छु, जमुना होइन, जमुनाजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी मैले अहिले सुरुदेखि भन्छु भन्छु भन्दा भन्दै नाम छुटाएको छायाङ्कन भाइ नवीन ढिलो अतिथि आसन ग्रहण गरे पनि गराए पनि नरिसाउने प्यारो भाइ नवीन घिमिरेलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा पानसमा बत्ती बालेर कार्यक्रमको समुद्घाटन गरिदिनु हुन आजको यस कार्यक्रमका सभापति प्रमुख अतिथिज्यूलाई, विशिष्ट अतिथिज्यूहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। चन्द्र दिदी, होइन,